स्वागत छ तपाईहरुलाई फेरि पनि दीक्षा नि मिलनको फ्यामिली भ्लगमा है। हेर्नुहोस् न, म चाहिँ बोरा ल्याएर बर्खारीमा आएको है। हात पनि यस्तो भइसक्यो। म चाहिँ अहिले चाहिँ फुलमा चाहिँ मलहरू हाल्दैछु नि त हो। कतिवटा मलहरू अब कम्ती भइरहेको छ फुलमा यति बेला। सधैँ म डिसेम्बरतिरै गर्ने गर्छु, योपालि त निकै ढिलै भइगयो हो। यहाँबाट चाहिँ मल लान्छु। यो चाहिँ अलिक काँचै छ, यो चाहिँ अलिक पाकेको कुखुराले खोसेर खोसेर फुरुरु बनाइदिएको हुन्छ कि यो चाहिँ। अब यो चाहिँ अब लगिहाल्छु बोरामा हालेर। अर्को बोरा पनि दिएको छैन। यहाँ हेर्नुहोस् न, यस्तो फुरुरु परेको छ क्या मल चाहिँ। आइया ढाड दुखिसक्यो साथीहरू, घोप्टेर चाहिँ नि त्यो अत्त पटको मलहरू माटोहरू चाहिँ यसरी चलाएर चलाएर चाहिँ मलहरू थपिदिएको थिएँ कि अहिलेदेखिको गरेको होइन, सकेको छुइनँ। ग्लोभ्स पनि थिएँ कि साथीहरू, कहाँ पो पुग्यो। अब भेट्यो भने चाहिँ फ्याँकिदिनु खालको कस्तो क्या रिस उठिरहेको छ। खोज्दा पाएकै छुइनँ, कहाँ राखेँ राखेँ, अब बिर्सेँ राखेको जग्गा पनि। दुईवटा ग्लोभ्ससँगै किनेको थिएँ होइन, एउटा त मैले चलाउँदा चलाउँदै फाटिगयो, अर्को चाहिँ चलाउनु पऱ्यो भनेको त छैन ग्लोभ्स चाहिँ। कस्तो आफूले आफूलाई घरिघरि त साह्रो रिस उठ्छ हौ, कहाँ राखी पठाएँ पठाएँ। आइया बोरा त ल्याएँ, त्यही पनि दुलो परेछ हौ यहाँनिर, हेर्नुहोस् न कस्तो। त्यसमै भए पनि लगिराख्छु, लुगा चिप्लिन्छ एकहोरै। आइया मोटो भएर होला साथीहरू, आजकल अलिक के बस्नु पनि घिला दुख्छ, भुँडी पनि अप्ठ्यारो न अप्ठ्यारो, अस्पत न अस्पत हुन्छ। अरूभन्दा पनि खुट्टा निदाइहाल्छ। यति नै लैजाउँछु आज चाहिँ, किनभने टाइम पनि निकै बितिसक्यो हो। आधी फुल बनाएकोतिर पानी पनि हाल्नुपर्ने छ हो। अब यसलाई बोक्ने पाला चाहिँ त्यही हो साथीहरू, यसो गऱ्यो हो, यसलाई घुमायो बोक्यो है। यसलाई लिनु अहिले आउँछु। नानी पनि उठेछ कि सुतिरहेको थियो, प प गर्दैछ।
साथीहरू अब म यो दुईवटा बोरा पनि ओसारेर पर पुऱ्याइहाल्छु। त्यहाँदेखि चाहिँ मल लाउनु पऱ्यो अलिअलि फुलमा, त्यहाँदेखि पानी लगाइहाल्नु पऱ्यो। आधी काम चाहिँ भोलि गर्नु पऱ्यो साथीहरू, नभ्याइने रहेछ। ढिलो स्टार्ट गरेँ कि त, अन्त त्यो फुलमा माटो चलाउँदै मलहरू हाल्दा त निकै टाइम बित्यो हो। अनि अब यो मल बोकेर जाँदा अनि अलिअलि मलहरू हाल्छु, अघि यसरी माटोहरू चलाइरहेको छु नि त, अन्त मलहरू हालेर पानी हाल्छु, अनि भोलि फेरि स्टार्ट गर्छु। यहाँ हेर्नुहोस् न, अन्त घाम त ऊ पर पुगिसक्यो हो। यहाँ हेर्नुहोस् न, यहाँ फुलेको मखमलीहरू पनि मैले काटिदिएँ। ऊ बोट हो, फुल टिपेर त्यहीँ राखिरहेको छु। भोलि यो सबै एक जग्गा टिपेर राख्छु हो। यो चाहिँ हरियै रहेछ कि बोट, माया लाग्यो होस् भनेर। अनि हेर्नुहोस् न, यसको चाहिँ मैले चाहिँ माटोहरू पुरा चलाएर चाहिँ यो चाहिँ जङ्गली मल हो कि, जङ्गली मल हालिदिएको हो। ऊ तलसम्म मलहरू फिटेँ होइन, माटो चलाइदिएँ। अब पानी हाल्नु छ। जङ्गली मल चाहिँ नि साथीहरू मैले अस्ति ल्याएको हो कि, अन्त मैले निकै दिनसम्म राखेँ, अझै मजाले बनियोस् भनेर हो। अन्त आज चाहिँ मैले यहाँनिर मिसाइदिएको। यहाँ हेर्नुहोस् त नि, यस्तो छ है, यस्तो भएको छ है, यस्तो मजाको भएको छ क्या। माथि रोडको चेप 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 नाली हुन्छ नि, ड्रेन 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 ड्रेनबाट ल्याएको हो मैले यो क्या, सबै यति मजाको भएको छ। र अब यो जङ्गली मल र गाईको मल मिसाएर चाहिँ यिनीहरूमा हाल्नु छ है। अनि यिनीहरूमा चाहिँ गाईको मल हाल्नु छ। यो माटो सबै चलाइदिइरहेको छु मैले, हिजो पनि पानी हालिनँ, हिजै गर्नु पर्यो भनेको थिएँ कि, अलिक भ्याइनँ हिजो हो। अन्त आज चाहिँ यहाँनिर माटो चलाइदिइहालेँ, यहाँनिरको पनि, यहाँनिरकोहरूतिर उतापट्टिकोतिर पनि हालेको छु, माटोहरू चलाइहेरेको छु। अब यहाँनिर मल हाल्नु मात्रै बाँकी छ, यहाँनिर पनि बनाएको। अनि यहाँनिर मल हालेर चाहिँ यो काँडा राखिदिनु पर्यो भन्दैछु साथीहरू। यहाँ हेर्नुहोस् न, पत्ताहरू टिपेर झाँक्रा झिक्री मैलाहरू हो। अनि यो स्वा गर्दै गरेको साउन्ड चाहिँ हो यहाँ, साउन्डले चाहिँ तपाईँहरूलाई अलिक डिस्टर्ब हुन्छ होला, तैपनि केही छैन। म चाहिँ यहाँनिर हालिहाल्नु पऱ्यो साथीहरू। अहिले चाहिँ बजेछ 4 बजिसक्यो है। साथीहरू अब चाहिँ म चाहिँ यसको पनि गरिहाल्नु पर्यो, यो लाइनको चाहिँ डल्लै आज नै सकिहाल्नु पर्यो भन्दैछु र यसलाई पनि मल हालिहाल्नु पर्यो। अनि यो पनि
तपाईँले नि भुटा हुन्छ हुन्छ भुटा त्यहाँ आउनु। भोलि बिचमा त यहाँ यहीँ दिएको छु तपाईँले त्यहाँदेखि ल। औ चप्पल लगाऊ, चप्पल लगाऊ। जाडो हुन्छ हौ नानी, जाडो हुन्छ हौ, नलगा। जाडो आछो छिटो जाडो भयो। ए अँ
के हो प्यापु प्यापु भनेको? ए त्यो, ए त्यो लाउनु हुने कहाँ छ हो र?
हेर्नुहोस् त मैले राखी पनि दिइसकेँ हो। अब चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर पनि मल हालिहाल्नु पर्यो हौ साथीहरू।
यो चाहिँ हो काँडा,
पाको पाको
यो चाहिँ कुखुराले खोसिन्छ भनेर राखेको हो साथीहरू।
किन आज झगडा गर्दैछ
काँडा चाहिँ हो, कुखुराले साह्रो खोसिदिन्छ नि त। यो माटो चाहिँ मल मिसाएको राखिराख्छु, भोलि चाहिँ अरू गमलातिर हाल्छु। यो तलकोहरू सबै अरूतिर केही गरेको छुइनँ, यहाँ हालेर राख्छु। फेरि यत्तिकै छोड्नु पनि बिहान कति बेला हो फेरि गर्नु स्टार्ट हो काम। कुखुराले खोसिदिन्छ नि त, यत्तिकै राख्नु पनि सबै उठाइराख्नुपर्छ। यो चाहिँ हो मल। अब चाहिँ नि म तपाईँहरूलाई देखाउँछु ल। यो माथिको भाग सबै सक्यो है, अनि यो लाइन पनि सकेँ। यो त अब सुक्दै जाँदैछ, यसलाई अब अलिक पछि फेरि केही रोप्छु यसमा चाहिँ है। अनि यहाँ माथि र उतापट्टि पनि सकिगएँ, अनि यहाँ पनि सकेँ। अब भोलि चाहिँ गर्नुपर्ने भागहरू छ साथीहरू, यो तलको हो, ऊ माथि माथि, अनि यतापट्टि पाटा सबै हो। अन्त चाहिँ यिनीहरू पनि छ यहाँनिर हो, यहाँ तल सबै गर्नुपर्ने छ। निकै छ नि हौ साथीहरू, यहाँतिर लडिरहेको छ हो, नभ्याएर हेर्नुहोस् न, यहाँतिर यिनीहरू पनि सबै बनाउनु पर्ने छ।
एकछिनमा झमक्क भइजान्छ, त्यही कारण चाहिँ फुलमा पानी चाहिँ लगाइहाल्छु पहिला नै। बकेटमा बोकेर लगाउनु पर्यो।
फेरि पाइपमा ल्यायो भने अब थुप्रोलाई भए पो पाइपमा हाल्नु पनि सजिलो हुन्थ्यो, कम्ती छ त्यही कारण चाहिँ बकेटमा बोक्दै ल्याउँदै हाल्नु पऱ्यो। पहिला बकेटमा पानी ल्याइहाल्छु। यहाँ चाहिँ ऊ पुरा प्र्याक्टिस गर्नुहुँदैछ। मजाले माटो चलाइदिएको नि, मजाले पानी चुस्दैछ मलहरू हालिदिएको हो। पानी लिएर आउँछु फेरि।
500 किलो गरेर खिच्दै लगाइदिए।
त्यहाँ क्यान्डल राखिदिएर यस्तो भएको हो नि। त्यो क्या औँसीमा क्यान्डल राखेर बिगाएको तानेर ओछ्याउँछ होला हौ।
के हो आमा?
यो मान्छे उनीहरूले सुनेन, तल कराउँदै थियो सानो स्वरले। कति कति बजीतिर 4 बजीतिर हौ राति। उनीहरूले सुनेन नि। एकपट्टिबाट प्लात्तै गयो छ्या। यो चाहिँ अलिक कोल्टे छ कि, कोल्टेले त कोल्ट्याक्कै पारी गयो नि त।
के पोल्टे भयो?
यो हौ पानी लगाएको कि कोल्टे भएर।
ए मल लगाएको फेरि नयाँ?
हजुर टुसा पलाउँछ नि नयाँ टुसा पलाओस् भनेर नि।
ए
सबै खनेर उयो बनायो, ओइलायो फुल।
यो अब ओइलिने बेलै हो दादा, फुलिसकेको हो।
फुलिसकेको त राम्रो पनि रहेछ।
यो त फुलिसकेको त अब।
सकेको
यो त म टुसा पलाओस् भनेर पो
त्यो मौरीको दुधहरू नछु है मसापले हात।
साह्रो है।
अहिलेसम्म आफै होला मल साफै बनाएको दिएको एउटा बचेको छैन।
कहाँ उयो तलको दुईवटा डुम मैले लिएको त त्यस्तै हो।
ल पानी हाल्नु।
कुखुरा दिएको नि, कुखुरामा कति किलोको?
3 किलो
साथीहरू यो चाहिँ बर्थडेको केक होममेड ह्यान्डमेड हो कि।
जहिले पनि बन्द गर्नुपर्छ उसलाई। बन्द गर्नु।
यो चाहिँ यहाँनिर हो बर्थडे चाहिँ उसको। यहाँ हेर्नु न बहिनी छेउमा बसिहालेछ। के हो?
अब त्यो प्लेट अगाडि खानु होला।
केक त कस्तो देख्यो हौ नि, कस्तो कलरको देख्यो नि।
होइन अँधेरो भएर नि। ए राम्रो देख्यो त।
चाहिँ बसिहालेको अरे त्यहाँ। आम्मे।
हुनुपर्छ भनेको
होइन, टिका लगाइदिइहाल्नु।
ए लु आमा टिका लगाइदिइहाल्नु न।
ल लु आपा पनि लगाइदिनु।
होइन, अहिले आपाले सक्दैन, आपाले सक्दैन।
ऊ के सब त्यहीँ जान्छ नि आपाकोमा।
यहाँ आमाले चाहिँ टिका लगाइदिनु हुँदैछ है।
यस्तो
दसैँ होइन नि।
दसैँ हो। ऊ त्यो टिका लिएर आपाकोमा पनि त। ल
अब आपाले लगाइदिनुहुन्छ।
फर्स्ट होस् भनेर आशीर्वाद दिनु है।
भोग्दिन।
यो आज इक्जाममा फर्स्ट होस् भनेर आशीर्वाद दिनु।
खुट्टा काकी लगाइदिइहाल्नु।
ल ल ल, एकछिन ल।
ल।
ले
यसलाई त लगाइदिएन नि त गोकुले।
त्यही त, त्यो लाग्दैछ।
आमा, यसलाई पनि लगाइदिइहाल्नु त।
ठुलो कुरो खै म लगाइदिन्छु, म 10 रुपियाँ पैसा निकालेर आउँछु अहिले मान्दैन।
Thank you, thank you.
तँलाई छैन ल, कोकुले दिन्छ अरे हौ पैसा। जा न, यहाँ बस्न, यहाँ बस्न।
तिमीलाई दिँदैन, मलाई दिन्छ पैसा।
अन्त यत्तिकै चाहिँ हेर्नु नि, तिमीलाई दिँदैन।
हजुर,
अब मलाई दिन्छ पैसा।
ल्याइदिनु।
खै त नानीलाई खै टिका
नखेलाइबस्नु हौ,
यो त मेन हो
राख्न के सब भिडियो।
हामी नानी नि भनेको मान्थ्यो नि त, एकदम बदियो बदियो
आमा, पैसै पैसा भयो त दिव्यासी पो।
हेप्पी पैसा।
हेब्बी पैसा कमायो नि होइन दसैँमा के हौ मम्मा, मैले त हेब्बी पैसा कमाएँ नि अरे।
नदिने।
आप्पाले नोट दिएको देखेको
लु आमा, आउनु न यहाँ, ह्याप्पी बर्थडे भन्नुपर्छ हौ। यहाँ बस्नु न आमा चाहिँ, यहाँ बस्नु त।
लु हामी गीत गाउँ ल।
ल ल ल, गीत गाऊ है तिमीहरू।
जाडो भयो होला हौ आप्पालाई।
लु केशव, are you ready?
ल।
लु आपा, Happy birthday.
I am always ready भन न।
Happy birthday to you. Happy birthday to you.
नानीले भन्न, नानी भन्न।
Happy birthday dear Keshav.
सक्यो सक्यो,
Happy birthday to you. May God bless you.
पानी खाने?
May God bless you. May God bless you, dear Keshav. Happy birthday to you.
सर्केछ मान्छे पुरा।
अब सानो त्यो मान्छे ल खोक्छ।
एकछिन सर्किरहेछ हौ बिस्तारै।
होइन, हातमा दियो।
चिसोले पो त, चिसो भयो नि।
तर यो केक पुरा चिसो छ।
ल आपालाई म उतापट्टि लगिदिइहाल्छु ल, चिसो लाग्यो भने नि खोकिहाल्छ नि त।
खाने तिमी के?
मिठो बनाएछ।
मेरो हात पुरा चिसो छ।
पानी
के गर्छ?
न
पानी आप्पालाई।
एकछिन है। ओ
ल ल ल ल,
मेरो नानालाई चाहिँ बिग पिस। ल
मिठो भएछ,
चिसो,
खायौ तिमीले?
चिसो पो भएछ।
अलिकति चिसो लाग्नु हुँदैन, सानो नानी भन्दा पनि साह्रो लाग्छ
नखाउ।
पानी ल्याइदिएको त अन्त के भयो, टुक्रा टुक्रा भयो।
वान पिस प्लिज। सानो चम्रो छैन त है,
फ्रिजमा राखेको थिएँ नि मैले,
तर यो नरम हुँदैछ अलिक तातो भए।
बिल्लिँदै गयो नि त त्यो साइज कि। अन्त खोइ
के गरेको यो चाहिँ?
कोनि के गरेको खै, यसरी खोल्नु पऱ्यो नि, काट्नु पऱ्यो नि त, काट्नु जान्दैन।
अम्बो
देऊ न सबैलाई, बोजूलाई पनि देऊ।
आमै
खाएँ खाएँ खाएँ
खानु न अन्त।
प्लेट देऊ त हौ।
खाएँ खाएँ।
तर दामी भएको रहेछ यो केक।
मिठो मिठो मिठो।
क्या मिठो भएको छ।
अम्बो हेर न,
यो खान, यो काटेकै
चिसो नि।
यो खान्छु म।
यस्तो मिठो भएको छ कि साथीहरू, के भन्नु र। लेयर लेयर रहेछ नि त अलग्गै, बिचको के हो?
पानी पानी ल्याइदिनु खानु।
खाँदैन।
खानु के हो जस्तो लाग्यो।
खोइ त्यो अघि त्यो कप?
पैसा।
ए आपाको पानी खाने रहेछ त्यतिकै, आपाको पानी खाने
दामी छ त हौ।
मैले बनाउनु हेल्प गरेको नि त,
रहेछ।
आपालाई मैले पानी ल्याइदिएको छु त, यहाँ छ है।
छैन त अन्त लडिगयो।
कसले हेल्प गरेको?
गर्ने नभन्नु चाहिँ सुहाउँदैन, कुरी कुरी हुन्छ।
के हो? तिमीले के हेल्प गर्यौ?
के हेल्प गरे चाहिँ नभन्नु।
मिठो नि छोरी,
मैले यसो यसो हल्लाइदिएँ, घरिघरि आउँदै। अच्छा।
मैले त उल्टा पो राखेर खाँदैछु नि, यता पो रहेछ।
मिठो भयो छोरी। मामाले पनि खान्छ होला है, कोही बेला खाँदैन।
अर्को नखानु अब बिमार डायबिटिस।
यो दिनु न उसलाई।
बस।
अर्को हातले ए
अन्त खाँदैन अरे, चाट खानुहुँदैछ अरे नि त। अन्त आप्पाले खान्छ होला है।
माछाहरू चाहिँ
अहिलेदेखि
एकछिन त्यो पुरा सक्यो।
खोकी बन्द भयो, चिसो पसेपछि नि खोके खोके गर्छ।
यो अघि मिठो हुँदैन भन्दैछ नि मान्छे, यही पो मिठो हुँदैछ त।
कुन चाहिँ
यो पापाले बनाएको।
अहिले खाना खाएको
बाबाले चाहिँ केक पनि बनाएन,
यो बिचको पार्ट होइन,
यो त चिज जस्तै भएछ, चिजको उयो जस्तै नि यो बिचको।
मैले बनाएको हो र।
खानु न।
खाएँ
बिचको चाहिँ सबभन्दा मिठो रहेछ हौ।
खानु न, घरमै बनाएको मैले।
खाएँ म त कहाँ अब
यो खानु त, बिचको
फ्रिजमा राखेर चाम्रो भएछ तर यो
यस्तै हुनुपर्छ नि त, नभए लन्डा पिन्डा हुन्छ नि त।
यो खानु न, बिचको चाहिँ यो
होइन, अघि कस्तो नराम्रो।
होइन म
सेतो खानु त लु।
मलाई देऊ, नखानु त्यस्तो।
काटिदिउँ,
मलाई पनि देऊ,
मलाई दियो,
मलाई पनि देऊ।
मिठो भयो।
यहाँ हन्तेहरू बसिरहेछ नि,
हामी मात्रै यहाँ।
म त भयो, नेक्स्ट भयो।
पिलिकाले भनेको जस्तो हन्तेहरू बसिरहेछ यहाँ।
के सप्ला कुदेर आयो।
त्यो सबको बर्थडे चाहिँ होइन, हाम्रो बर्थडे चाहिँ रहेछ।
मैले बिचको चाहिँ चाख्नु मन पऱ्यो, मिठो छ भन्छ।
खाऊ न, तिमी किन नखाएको?
को एक्लै भयो मलाई त बेसी बनाएर अन्त दिउँसोभरि बनाएको
तिमी
भयो भयो तिमीलाई।
भयो चक्लेट चाहिँ यो।
अब यो यसको चाहिँ भित्रसम्म पसेको रहेछ चक्लेट। यसरी अरूमा पनि पसेको चाहिँ दामी
आँटा छ होला।
यो बिचको चाहिँ मैले यो केक त अघिदेखिको खानु मन लागेको।
हौ। उयसको त्यो क्रिम खालको क्या मिठो छ बिचको यस्तो खालको। तेरो चाहिँ त्यो आँटाकै डल्ला जस्तो सबै चाटेर खाएको जस्तो छ। अन्त
अब कस्तो दामी क्रिम भेटेँ अहिले मैले त, गुलियो गुलियो।
खासै यो क्रिम बग्यो नि त, यो यहाँको लेयरको चाहिँ कि यस्तो खाले क्रिम लगाएको थिएँ होइन बिच बिचमा पनि, त्यो चाहिँ त्यो मुनिको त्यो यो तातो भएर चाहिँ क्या त्यो बिग्रेर चाहिँ त्यसले बग्दै थियो नि त हो। अब कम्ती टाइममा फ्रिजमा राख्यो, जमाई जमाई फेरि अर्को पनि फ्रिजमा राख्नुपर्ने हो, यो पनि सेलाउनुको लागि फ्रिजमै राख्नुपर्ने। कस्तो
मैले सिकाएर पो त
यो खायो त कसैले?
कसरी खानु यति छ भयो होला हौ अब त।
खाऊ। यो खाइसकेपछि चाहिँ बेसी क्यापासिटी छैन फेरि।
दामी
दिएसी खाने
उलिक उलिक हुन्छ, बेसी गुलियो खाइँदैन।
खान्छु भन्दैछ, दिइहाल।
खाने
खाने
काटिदिउँ,
लजायो ऊ।
होइन, नदेऊ, ऊ हातमा छ।
यो खान्छ होला हौ।
आमा हौ,
मिठो भयो।
जे होस् केक चाहिँ दामी भयो।
म त मिठो भयो। अनुहार त गुलियो त।
म पनि मिठो भयो।
यो त्यसो भए नि यो दुई पिस यहाँबाट दुई पिस चाहिँ लान्छु म।
पापालाई लगिदेऊ न नानी,
त्यही त, एक पिस पापालाई
यो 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 उयोसँग लगिदिँदैन एउटा ओरियोले।
खाँदैन,
पापालाई पनि लगिदेऊ।
दामी दामी देख्छ नि ओरियोसँग।
पापा र मुकुलाई लगिदिनु पर्यो।
अँ अँ
तर त्यो त घरमा त बस्दैन होला, क्यारम खेल्न जान्छ
सबै पिस पिस गरिदिन्छु ल, भोलि खानु न तपाईँ पनि।
उसको लागि पनि काटेर लगिदेऊ न, बिहान खान्छ होला त।
भयो अब त।
होइन, बिहान त खुवाउ खुवाउ लाग्छ नि त हौ।
बिहान फेरि
अँ
तिम्रो दुःख म बुझ्छु, मलाई त्यस्तै हुन्छ।
दुईजना।
साँच्ची त
आयो हौ, भोक लाग्यो।
भोक लाग्यो नानी। आपाले ऊ ढाकढाक गर्नु हुँदैछ।
यो गुलियोले त उदेक उदेक भयो।
त्यसो भए यो 4 पिसमा लान्छु, यो 2
हजुर
अँ
पिस राखिदिन्छु ल।
हजुर,
यो ठुल्ठुलो पिस छ कि यहाँ चाहिँ ओरियो ओरियो भएको मोटो
के भनेको
हजुर लैजाउँ।
राखेको छु यो चाहिँ मलाई।
आप्पालाई देऊ देऊ।
यो?
नानी, उयो सानो देऊ आपाले।
खाँदैन होला,
चिसो पनि छ पुरा।
खानु यो क्रिम भएको बेला।
खायो के
अब त्यही उलिक उलिक पो भयो, खाँदा खाँदै पुरा बेसी भयो अब।
अन्त कत्रो कत्रो चाहिँ खायो।
आपा के
त्यो तपाईँको भ्युवर्सहरू के भन्छ?
यत्रो खानु न, सानो सानो खानु न।
यति यतिसम्म आयो, यति। भोक लाग्दा चाहिँ यस्तो खायो भने चाहिँ दामी हुँदो रहेछ।
नखाने रहेछ, म खाँदिनँ।
हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ केक पनि खाइसक्यौँ हो।
यति चाहिँ उब्रे भने देखाइदिनु न।
यहाँ हेर्नुहोस् न,
ए दामी पो देख्यो।
यहाँ हेर्नुहोस् न, यति चाहिँ उब्रियो है। यत्रो खायो हामीले, आधी पाटै खायो। एकदम मिठो भएको थियो।
यहाँ बर्थडे बोयलाई कस्तो भयो भनिदेऊ त, तिम्रो नानाले बनाइदिनु भएको।
दामी।
अब नानालाई मुख चलाउँछौ तिमी?
अझै चलाउनु।
यस्तो त छ हेर्नु त, यति साह्रो माया गरेर उसको नानाले बिचरा दिनभरि लगाएर केक बनाइदिएछ होइन।
एक लाता दिन्छु।
स्याललाई एक लाताले दिन्छ है फेरि उसले चाहिँ हो। जाडो हो साथीहरू, यस्तो जाडो छ कि आप्पा चाहिँ उयो चिसोमा राख्नु हुँदैन नि त। हाम्रो आप्पालाई चाहिँ अलिक चिसो भयो भनेदेखि चाहिँ खोक्नु थालिहाल्छ। नानी चाहिँ अब पापलाई ल्याउँ कि ल्याउँ भन्छ। अन्त फेरि तातोमा लग्यो होइन, ब्ल्याङ्केटहरू ओढायो भने आपा त्यो खोकी पनि जाति भइहाल्छ। ऊ है, ऊ केक बनाउने चाहिँ ऊ यहाँ हो। यहाँ चाहिँ हुनुहुन्छ आपा, बिचरा पैसा गर्नु हुँदैछ। दिने आपा नानीलाई। यहाँनिर आपा हो। अहिले चाहिँ हेर्नुहोस् न, तातो ब्ल्याङ्केटहरू ओढेर चाहिँ खोकी पनि जाति भयो नि। यहाँ हेर्नुहोस् न, दाजुको बर्थडे, बहिनीले पनि पैसा पाउँदैछ यहाँनिर। हजुर म लगाइदिन्छु नि पैसा, उसलाई पनि दिनुहुन्छ अरे। अम्बो हौ, त्यत्रो नदिनु न आपा, 10 रुपियाँ मात्रै दिनु न, 10 रुपियाँ मात्रै दिनु त, बेसी नदिनु न पैसा, 10 रुपियाँ मात्रै दिनु न हौ। पैसा चिन्दैन पनि यसले, पैसा हो भन्दा पैसा हो भन्ने मात्रै हो। खोइ आशीर्वाद, पैसा भन्दा ठुलो के हो छोरी? अब याद राख्छ कि राख्दैन? पैसा भन्दा ठुलो के अरे? आशीर्वाद ठुलो। जाऊ आशीर्वाद ल्याऊ फेरि। हेर्नुहोस् है साथीहरू, यो चाहिँ हो गाजरको हलुवा। यहाँ हेर्नुहोस् न, यो चाहिँ दादाले बनाएर पठाउनु भएको अरे, माछाको अरे कि। अनि यो चाहिँ यहाँनिर तताउनु पर्यो भन्दैछु होइन साथीहरू।
माछाको भित्र कुनै के छ कि कुनै के को भित्र माछा छ हौ?
यो यस्तो हुँदैन, यसलाई माछालाई उसिन्यो होइन, उसिनेर चाहिँ टक्कै उसिन्यो, त्यसको छाला उयो छाला हड्डी काँडाहरू सब निकाल्यो, त्यहाँदेखि त्यसलाई मुस्छ, त्यसलाई मुस्छ, त्यहाँदेखि प्याज हाल्नुपर्छ, त्यहाँदेखि आलु हाल्नु पऱ्यो, धनियाँ हाल्नु पऱ्यो, नुन, त्यहाँदेखिको चाहिँ यसलाई यसो यसो हल्का रोल रोल गऱ्यो होइन, यसलाई सेपमा दियो, त्यहाँदेखि हल्का अब अन्डामा हाल्यो टक्कै, अन्डा हुन्छ नि, अन्डा काँचो अन्डामा यसरी हालेर टक्कै त्यो उयस हुन्छ नि त्यो कल्छी।
ए रोल गरेको।
म त फर्स्ट टाइम नुहाएको।
जाडो महिनामा है।
मारिदिन्छु ल, डढ्छ फेरि।
भोजपुरी
हेर्नुहोस् न, तात्यो है यो चाहिँ।
सक्यो।
अब म खान लागेको छु।
मिठो भयो, दामी। कस्तो भएछ काका?
आमा खानु त,
मिठो हो।
माछा
नानीहरू नखाने माथि खाएर न्याक भयो कि। है
बगानको।
मम पापा मम खाने, मम खाने।
खानुहोस् फिसको।
मामाको जुठो
हजुर कस्तो रहेछ?
जुठो
देवाले बनाउनु भएको अरे हौ, मोहन देवाले बनाउनु भएको अरे। ल
भयो।
भयो, मिठो भयो क्या साथीहरू। साथीहरू आज चाहिँ नेक्स्ट डे है, र यहाँ हेर्नुहोस् न कस्तो घाम लागिरहेछ, तर पनि मलाई जाडो भएर लगाइरहेको छु। अनि यताको गरिहाल्नु पऱ्यो भन्दैछु यो तलको है, यो सक्यो भने चाहिँ यताको लाइनको सिधै गर्नु मलाई सजिलो हुन्छ। त्यही कारण चाहिँ यहाँदेखि स्टार्ट गर्छु। यो चाहिँ अब यहाँनिर घोप्टाउनु पऱ्यो, अलिक शीतलमा घोप्टायो भने चाहिँ मलाई काम गर्नु पनि सजिलो हुन्छ, भरेसम्म अलिक एनर्जी पनि बाँच्छ। बेसी घाममा गऱ्यो भने चाहिँ फेरि एकछिनदेखि मलाई टाउको दुख्नु थाल्छ है। अब चाहिँ यहाँ खनाउनु पऱ्यो भन्दैछु। हेर्नुहोस् न झारहरू पनि छ हो।
सघाउने भनेको होइन, सुन न, तिमीले चाहिँ मलाई उयो ल्याइदेऊ न, कुच्चो ल्याइदेऊ न भित्रबाट ल, कुच्चो ल्याइदेऊ न ल।
आज म सघाउनु
होइन कुच्चो चाहिँ ल्याइदेऊ त एकपल्ट, कुच्चो चाहिँ मामालाई।
मलाई सघाउनु
अन्त होस्, अन्त तिमी गुडियासँग खेल्नु, तिम्रो गुडियासँग ल। तिन तिनवटा घोप्टाउँदै मात्रै गर्नु पऱ्यो, फेरि मल फिट्नु साह्रो पर्छ क्या साथीहरू। बिस्तारै घोप्टाउनुपर्छ, फेरि गमला फुटाइ पठाउँछु कि, अलिक बाँदर बाँदर बेउरा छ कि मेरो पनि। Thank you छोरी। चाहिँ गन्यौला छ है, नछुनु है, त्यही कारण ल दुख्यो होला नि गन्यौला।
छु।
के हौ त्यस्तो? अच्छा के गरेको?
यो बिगारेको
नगर न छोरा त छोरी,
गन्यौलाको घर बिक्री।
यसो पो गर्नुपर्छ। नगर्नुहोस् नगर्नुहोस्। अब भनेको टेरेन छोरीले, आँखाभित्र पसेन नि धुलो। राम्रोसँगले भनेको बेलामा एकैतालमा टेर है। ल उता छोड न छोड न, यहीँ ल्याउ न, कुच्चो नछोड न ल। शीतलमा बस न हौ छाता ओढेर।
मेरो गुडियाको
फेरि ओसार्नु थाल्यो उसको टुलहरू। प्रोफाइल नल्याऊ, प्रोफाइल नल्याऊ, मैला हुन्छ। जाउ तिम्रो चेयरहरू बोकेर आऊ बरु। मलसँग चाहिँ मजाले फिट्नुपर्छ साथीहरू। यो चाहिँ मैले यहाँनिर चाहिँ जङ्गली मल, त्यो पत्करहरू र गाईको मल हालेर मिसाउँदैछु हो। यो चाहिँ अब मजाले मिसाएर चाहिँ हेर्नुहोस् न, अहिलेसम्म मैले ग्लोभ्स चाहिँ पाएको छुइनँ। भरे त अब यो नङहरू त हेरै नसकुन्छ नि।
यो नानीहरू बस्ने ठाउँमा बसेको। नानीहरूले योहरू चलाउनै जान्दैन नि त।
नानी ए चलाउनु जान्दैन यो गाडी? ए अन्त तिमी गाडीमा चढाएर कहाँ जाने तिम्रो नानीहरूलाई?
म चाहिँ नानीलाई मिठाई पो दिन्छु, मिठाई किनिदिन्छु।
हो र
अब
मिठाई किनिदिनु हुने नानीलाई?
यहाँभित्र हालेर बस्छ है।
अम्बो नानीलाई त्यहाँतिर कहाँ बोक्छ अन्त?
यो एकछिन यसलाई एकछिन यहाँ घुमाएको उसलाई बरु नुहाइदिएको।
लहराहरू चाहिँ त्यस्तै।
हेलो गाइस, हामीहरू यहाँ खेल्दैछ।
फोनमा हेलो गाइस भनेको हेरेर हेरेर के नानीले पनि भन्नु सिक्यो हौ साथीहरू। कस्तो भन्छ नानी फोनमा भनिदेऊ न।
हेलो गाइस,
हेलो गाइस भनिरहेको हुन्छ नि। तिमीलाई मनपर्छ त्यस्तो भन्नु मनपर्छ?
के
हेलो गाइस भन्नु मनपर्छ हो र? ल फ्याँकिदिन्छु वा यो हो बुढो बोटहरू
के यो खाइँदैन मलाई योहरू उखाल्नु हुँदैन। अन्त मामालाई
तिमीलाई पुरा मनपर्छ नि? मलाई पनि मनपर्छ।
यो खालके, यो दुलो दुलो परेको यो खालके
मनपर्छ
यो खालके भनेको दुलो दुलो खालके भनेको मामालाई मनपर्छ।
परेको मनपर्छ?
यस्तो दुलो दुलो खालके मामालाई हौ।
मनपर्छ मनपर्छ
अघि त मलाई मनपर्छ।
तिमीलाई?
अघि मामाले त मन पर्दैन भन्दै थियो त।
कहाँ हो अब यो चाहिँ एकै ठाउँ रोपिदिएको है साथीहरू। कति मर्छ कति बाँच्छ हो, बाँचिगयो। फ्याँक्नु पनि माया लाग्छ, बेसी राख्दा पनि यस्तो हुन्छ। त्यसरी नै साथीहरू अब म यो दुई दुईवटा गर्दै जान्छु, त्यहाँदेखि फेरि म तपाईँहरूसँग भेट्छु है त ल।
यहाँ हेर्नुहोस् न साथीहरू, यो जुन तलको गमलाहरू छ नि, मैले त्यसको चाहिँ सबै माटोहरू पनि फेरिदिइसकेँ है। हेर्नुहोस् त,
भिडियो देखाइदिने, यहाँ भित्र पनि भिडियो देखाइदिने, भित्र पनि भिडियो देखाइदिनु। मामा भिडियो देखाइदिनु हुन्छ त
के देखाउनु?
भिडियो।
ए बन्द गरेको? ए हो रहेछ हो रहेछ। अनि अब यतापट्टि पाटा चाहिँ सकियो हो साथीहरू, अब यता छ, त्यहाँदेखिको यतातिर छ। अब सबै त्यो पनि गरिसकिहाल्छु है त ल।
यहाँ माथि चाहिँ सक्यो कि अब यो तलको पात गर्नु पऱ्यो भनेको मलाई लाग्दैछ। माटो चाहिँ बेसी हुने रहेछ, त्यही कारणले गर्दा चाहिँ बोराले सिधै खनाइदिउँ कि भनेको।
यत्रो ढेला बसेको हुन्छ कि त्यो ढेला चाहिँ फुट्छ नि त हो। अब यत्रो छ हेर्नुहोस् न, के गर्नु अन्त, हाल्नै पऱ्यो माटो त, चाहिन्छ फेरि फुल रोप्दा। ओहो, बोक्नु पनि नसक्ने भयो अब चाहिँ माटो चाहिँ। गरौँ भयो। यहाँ हेर्नुहोस् न साथीहरू, दुईवटा मेरो गमला चाहिँ खाली भयो, मैले यिनीहरू निकालिदिएँ नि त यिनीहरू हो। अनि हेर्नुहोस् त, गर्दा गर्दै मल पनि सकिगयो है। यो दुईवटा बोरामा चाहिँ तपाईँहरूले अघि देखिहाल्नुभयो, मैले गमलाको माटो खनाएर राखेको है। यहाँनिर चाहिँ अलिकति मल मिसाएको माटो चाहिँ यति मात्रै भयो, अब दुईवटा गमलालाई पुगेन, अनि अरूहरू पनि त छ हो। अझै छ साथीहरू हो। अब चाहिँ म चाहिँ जानु पऱ्यो मल लिनु भन्दैछु कि, अन्त यो बोरामा ल्याउँछु, यो ठुलो बोरामा मल चाहिँ, त्यहाँदेखि ल्याएर फेरि फिटेर चाहिँ फेरि यो बोटहरूमा बनाइहाल्नु पऱ्यो भन्दैछु। हेर्नुहोस् न, यत्रो टाइम बितिसक्यो, तपाईँहरूलाई सबै गरेको देखाउँ भने फेरि अल्छी हुन्छ होला है, अल्छी लाग्छ होला भनेर फेरि भिडियो पनि लामो हुन्छ नि त, तपाईँहरूलाई पनि साह्रै अल्छी लाग्दो हुन्छ त्यो उता र उता गरेको। अनि त्यही कारण चाहिँ अलिअलि देखाउँदै तपाईँहरूलाई पनि है। यहाँ हेर्नुहोस् न, यो त मैले ठुट्टै पारिदिएँ काटेर, साह्रो ज्याक्र्याक्कै भयो नि त साथीहरू। मल चाहिँ ल्याएँ कि बोक्नु चाहिँ साह्रो पऱ्यो हो, अन्त यसरी तानै ल ल बल्ल ल्याइ पुऱ्यायो भन्दा। यहाँ हेर्नु न, आयो अत्तो भइसक्यो, अत्तो भइसक्यो। यहाँ हेर्नुहोस् न, यहाँनिर पनि सकियो होइन, यहाँ पनि सकिएँ अनि यहाँ पनि गरिसकेँ कि साथीहरू। अर्को ठुलो टास्क चाहिँ मेरो लागि के रह्यो भन्दा चाहिँ यहाँ हेर्नुहोस् न, यो बोराको माटो पर, यो माटो, यो माटो अनि यसको हात चाहिँ तल लगेर चाहिँ यो माटोहरू चाहिँ राख्नुपर्ने भयो, किन भन्दाखेरि बेसी भयो माटो। अन्त अब बोक्दाखेरि चाहिँ हराङ मस्केला जस्तो छ, माटो उछालेको बोक्नु नसक्ने भयो हो, कसरी बोकेर लानुपर्ने, अब घिसाएर हो जस्तो छ साथीहरू। त्यति चाहिँ गरिहाल्छु, त्यहाँदेखि भोलि मात्रै गर्नु पऱ्यो भन्दैछु। फेरि पनि हेर्नुहोस् न के गर्नु, गर्दा गर्दै ढिलो भइजान्छ त। अन्त घिसाएर पनि नहुने रहेछ नि त, के गरेर लानुपर्ने हौ, गरम भयो माटो।
मैले अलिक बेसी हालेँ त, अन्त यत्रो माटो निक्लेको। यहाँनिर पनि हालिदिनु पर्ने छ रहेछ। घिसार्दा पनि हुँदैन त भन। औँला ठोकेर के ढाड चाहिँ भाँच्चे लाग्छ भइसक्यो। सबसे साह्रो काम चाहिँ मलाई के लाग्छ भन्दाखेरि साथीहरू, थन्को मनको गर्ने काम क्या। अब फुल त रोपेँ नि, फुलको कति मैलाहरू निक्लिन्छ होइन, कस्तो कस्तो अब हाँगा बिगा सबै काट्दै गर्नु पऱ्यो। अन्त त्यो थन्काउँदा फुल रोप्नु त केही छैन नि, मलहरू राख्नु त। अन्त त्यो थन्काउनु के गर्नुले नै यसरी टाइम खान्छ। हेर्नु न, यहाँ माटो बोकाइ फेरि हो, तपाईँहरूलाई देखाउँछु यो माटो चाहिँ म कहाँ राख्न आँटेको छु। यो माटो चाहिँ जान्छ साथीहरू यहाँ। आया भगवान्, यहाँ ओ खनाइ राखिदिन्छु। आया साह्रो गरौँ हौ। आयो उचाल्नु पनि सकिनँ त, बिहान भात खाएको सकेछ क्या हो, अब त्यहाँ पुऱ्याउनु छ। कस्तो गरम भइरहेको थियो नि। आयो बोक्नु साह्रो परेको छ नि साथीहरू, अलिक माटो क्या चिसो पनि भयो कि, त्यही माथि त आमा माटो त हो अब हो, यस्तो गरम भयो तै पनि सकेँ। अब अलिकति ओसार्नु छ साथीहरू। तपाईँहरूलाई देखाउनु त मन थियो अन्तसम्म नै है, तर के गर्नु भिडियो अलिक लामो हुने रहेछ, त्यही कारण चाहिँ यो भिडियो चाहिँ म यहीँनिर अन्त गर्छु। र यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोस्, जो जो नयाँ आउनुभएको छ उहाँहरूले सब्सक्राइब गरिदिनुहोस् र भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भिडियोमा है। अब यो चाहिँ त्यतिकै हो, भोलि पनि त्यतिकै कन्टिन्यू हो मेरो काम, किनभने सकेको छैन नि त। हेर्नुहोस् त यहाँतिर पनि फेरिदिनु पर्ने छ, लाग्ने रहेछ मलाई निकै टाइम लाग्ने रहेछ। अब पानी पनि लाउनु छ हो। बाई बाई साथी।